अब गरे गरोस् नगरे नगरोस्, हामी त यसै गरी गुजारो चलाउने हो। ए अब गरे गरोस् नगरे नगरोस्, हामी त यसै गरी गुजारो चलाउने हो। घर चलाउन गाह्रो हुँदैन त, कस्तो महँगो छ, अनि डर भयो होइन त।
घर चलाउन गाह्रो नगरी
अब यहाँ आयो भने अलिक बोकेर लिएर जान्छ।
के देखाउनु बिचमा तपाईँ?
आमाले म राम्री छैन भनेर रे।
के देखाउनु बिचमा तपाईँ?
आमाले म राम्री छैन भनेर रे। उहाँ चाहिँ छिमेकी आमा।
यहाँ मेरो त बनाउँदैन, बुढीको अनुहारै लाग्छ।
अनि त्यसपछि काठमाडौँभन्दा गाउँ राम्रो लाग्ने। अब त्यो नर्मली अब हामी तपाईँलाई अहिले काठमाडौँ राम्रो लाग्छ आमा?
काठमाडौँ नै राम्रो भयो नि अहिले त। अहिले त राम्रो लाग्छ, पूर्व मलाई सपना जस्तै भयो।
पहिला चाहिँ सपना जस्तो लाग्थ्यो। अनि
एकपल्ट तीर्थ आएँ होइन, एकपल्ट बिमारी भएँ अलिअलि र आएँ।
अलिक डाउन।
पूर्व हो घर, चैनपुर
पूर्व कुन ठाउँ? चैनपुर झापा।
होइन, बजारको छेउमा।
कारे चैनपुर भने चैनपुर है।
चैनपुर भनेको बजारकै छेउमा पऱ्यो।
ए अनि तपाईँ जहिले किन एक्लै डुल्नु भयो?
चैनपुर फलाटे।
तपाईँ किन एक्लै डुल्नुहुन्छ जहिले?
म त गरेर मलाई त घर एक्लै बस्न मन लाग्दैन,
जहिले उहाँमा चाहिँ फेरि होइन, मलाई पनि त्यस्तै हुन्छ होइन, कहिलेकाहीँ चाहिँ एक्लै बस्दाखेरिको त्यो पीडा चाहिँ त्यस्तो हुन्छ होइन। अनि
एक्लै चाहिँ बस्नै मन लाग्दैन। नानीहरू अब बाहिर काममा, नाति स्कुल जान्छ, नानी काममा जाने, अनि त्यो एक्लै के बस्नु, अल्छी लाएर आउँछ।
हजुर, अनि त्यही भएर एक्लै डुल्न निस्किदिनुहुन्छ होइन?
इन्डिया गएर पनि घुमिरहन्थ्यो। दार्जिलिङ पुग्नुपर्छ तपाईँ इन्डिया पूर्व।
गएको छैन म त।
त्यो दार्जिलिङ भन्ने ठाउँ कस्तो रमाइलो छ, अहिले अर्कै भयो होला हौ।
तपाईँ जानुभएको छ? तपाईँ जानुभएको छ?
गएको छु, मेरो जेठाको घर छ त्यहाँ।
अनि आज नयाँ वर्षमा केही त्यस्तो केही गर्नु भएन? नयाँ वर्षमा केही छैन तपाईँको?
केही पनि गरिएन हौ,
केही गर्नुपर्छ नि होइन, रमाइलो।
के गर्नुपर्छ
उहाँ आमा चाहिँ मेरो छिमेकी आमा हो होइन।
हो। तपाईँको घर के हो?
अनि घर होइन भने भाडाको घर हो,
भाडा बस्न गाह्रो छ नि हौ, उनीहरूले पनि दुःख गरेर बनाएन भन्नु त नभन्ने मैले होइन, तर साह्रै गाह्रो हो।
त्यही भएन। अनि
तपाईँ दार्जिलिङमा यस्तो थियो, अहिले हामी काठमाडौँ त्यस्तै भयो।
काठमाडौँ अहिले चाहिँ रमाइलो लाग्छ, पहिला चाहिँ किन रमाइलो नलागेको आमा तपाईँलाई?
मलाई पहिला त जङ्गल थियो सबै,
काठमाडौँ जङ्गल थियो।
चारपट्टि घारी नै घारी थियो, एक दुईवटा घर थियो होइन, धेरै वर्ष अगाडि।
अनि
अनि छोरो यहाँ घर किन्न आउँदाखेरि अलिकति 18 वर्ष कति भयो घर किनेको है।
हजुर,
घर किन्न आउँदाखेरि त्यो काठमाडौँ जङ्गलभित्र नहेर्नै नानी भने मैले एकपल्ट तीर्थ आएँ, एकपल्ट बिमारी भएर आएँ क्या, चैनपुर घर चाहिँ। अनि
अहिले त रमाइलो भएको छ नि तपाईँलाई होइन? अहिले त रमाइलो भएको छ नि।
रमाइलो छ नि।
ल
अहिले एउटी छोरो गएर अमेरिका पऱ्यो, एउटीको दुबई पऱ्यो, एउटीको यतिरी पऱ्यो, एउटी छोरीको र छोराको चाहिँ यहाँ काठमाडौँमा पऱ्यो।
हो।
त्यही पनि बिचरा भेट पनि भएको छैन छोरी सानो।
ए
यहीँ असल हो उनको घर।
अब उहाँ आमालाई चाहिँ आज म हाम्रो रेडियोमा घुमाउन लाँदैछु। जति बेला पनि चक्लेट खानुहुन्छ किन?
के देखाउनु बिचमा तपाईँ?
आमाले म राम्री छैन भनेर रे।
तपाईँ राम्रो छैन?
मैले आज चाहिँ हाम्रो रेडियोको एनिभर्सरी हो। अनि 9 तला, अब हामी अहिले 6मा आइपुग्यो। अनि त्यसपछि आज हाम्रो रेडियोको स्पेसल छ नि त एनिभर्सरी, रेडियोको हो क्या हामी। यस्तो खालको मान्छे जहिले हेरिरहन्छ होइन, जहिले पनि त्यो माथि जानु पाइँदैन पाइँदैन भनिरहेको हुन्छ। अनि रेडियोको एनिभर्सरी छ। अनि त्यसपछि उहाँ आमालाई चाहिँ आज
मलाई देखाउनु पर्दैन,
रेडियो घुमाउन लैजाउँ भनेको यहाँ मेरो अनुहार राम्रो छैन, देखाउनु पर्दैन। छैन
गर्ने होइन
गर्ने हो के हजुर?
दाजुभाइ दिदीबहिनी
मेरो दाइ मात्र एकजना
दिदीबहिनी।
छैन दिदीबहिनी। म धेरै गरिब छु, गरिब। अनि त्यसपछि बिहा हो होइन, अलि राम्रो गतिलो केटा खोजेर बिहा गर है भन्छ।
सीता गौतम,
सीता गौतम, उमेर कति भयो हजुरको?
मेरो उमेर 62,
65 वर्ष। अनि हजुरको घर, खास घर कता? अहिले काठमाडौँको बसाइ कता हो?
काठमाडौँ बसाइ डाँची। डाँची हजुर
गाँची। अनि गाँचीदेखि यो गणेशस्थान यहाँ चाबेल होइन त यो त, उहाँदेखि यहाँ व्यापार गर्न आउनुभएको?
हो।
अनि तपाईँलाई मैले साग बेच्दै गरेको देखेँ होइन। अनि जस्तो अहिले त हाम्रो महानगरले होइन यो फुटपाथमा व्यापार गर्न बन्द गरिदिएको छ नि,
अनि बन्द गरेछ, लुकीचोपी गरेछ त।
त्यसरी गरिरहनु भएको छ है।
हजुर,
अनि कति हुन्छ व्यापार हजुरको?
कति हुनु बाबु? 300-400 गुजारा।
300-400 गुजारा। अनि तपाईँको घर चलाउनको लागि यही तरकारी बेच्ने मात्रै हो कि अरू के व्यवसाय छ अरू पनि?
छैन छैन, अरू केही छैन।
यही तरकारी बेचेर मात्रै। दिनमा कति व्यापार हुन्छ भन्नुभयो आमा?
400-500 बढी भएको दिनु न 300
400-500। यो तरकारी चाहिँ आफैले उब्जनी गर्नुभएको हो कि खोजेर ल्याउनु भएको?
होइन, खोजेर ल्याएको। अर्का
उहाँबाट कतिमा यो मुठाको कति लाउनु भयो, यहाँ कतिमा बेच्नुहुन्छ?
अब यहाँ अब कतिमा खान्छन् अब 25-30, 25-30,
कति रुपियाँ मुठाले? यो 25 रुपियाँ मुठा। अनि 25 रुपियाँ उहाँबाट चाहिँ कतिमा ल्याउनुहुन्छ मुठाको?
उहाँबाट 10-15मा
10-15मा। नाफा नै हुन्छ नि होइन आमा?
अलिअलि नाप्छ।
अनि घर चलाउन कतिको सजिलो छ, गाह्रो अप्ठ्यारो के छ?
अब घर चलाउन गाह्रो हुँदैन त, कस्तो महँगो छ
घर चलाउन गाह्रो, बजार भाउ महँगो छ है।
बजार भाउ महँगो छ। अनि छैन त, हामीले बेच्नु पर्यो नि, यो अस्ति सस्तो छ, किन्न गयो भने चाहिँ कति महँगो छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा दुईवटा छोरा छन्,
दुईटा छोरा। छोराहरू के गर्नुहुन्छ?
छोराहरूको नि अलिअलि व्यवसाय छ
व्यवसाय छ। घर चलाउनको लागि यही तरकारी बाहेक उहाँ छोराहरूले पनि हेल्प गर्नुहुन्छ नि होइन?
गर्नु
अनि छोराहरू कति के छ, कत्रो उमेरको छ?
छन्। एउटा 45 वर्ष भयो, एउटा 40 वर्ष भयो।
ए, अनि हजुरको श्रीमान चाहिँ?
श्रीमान हुनुहुन्न।
हजुर एकल हुनुहुन्छ होइन? अनि जस्तो अहिले तपाईँहरू डराई डराई लुकी छिपी यसरी होइन बा सामान खोसिने हो कि लुटिने हो कि भनेर डराई डराई यसरी सडक पेटीमा होइन, सडकको किनारमा व्यापार गर्न कतिको डर भएको छ? महानगरले
अनि डर भयो होइन त, अब यहाँ आयो भने अलिक बोकेर लिएर जान्छ।
बोकेर लगिदिन्छ है।
अस्ति एउटा किरेटै लैदियो,
ओहो।
अनि नाफा गएन, एउटा किरेट 300 पर्छ।
अनि जस्तो यो फुटपाथमा तपाईँ व्यापार गर्नुभएको कति भयो आमा?
मैले बरे 32 वर्ष भयो।
32 वर्ष। 32 वर्ष भयो है।
ओइ त पानी नखाने,
अनि सुन्नु न आमा, अनि त्यसपछि नि 32 वर्ष भयो, अहिलेसम्म घर गुजारा भनेपछि यहीबाट चलिरहेछ होइन?
यहीबाट चढेर यहीबाट
चलिरहेछ है। कति गर्नुहुन्छ साँझ बिहान गरेर व्यापार कति हुन्छ?
कति हुनु, ए दिउँसो बेच्ने त, अनि दिउँसो त लिन जानु परेको बिहान।
दिउँसो व्यापार बेच्ने मात्रै हो। अनि भनेपछि अहिले तपाईँहरूलाई यो हुन्छ नि यसरी सडक किनारमा व्यापार गर्दा यो अरूले हेर्ने नजर कस्तो हुन्छ तपाईँहरूमाथि?
अनि कोहीले अब भागो भागो भन्छन्, नगरपालिका आए भगाउँछन्, कोहीले अब उठाउनै पर्छ भन्छन्, त्यही होइन।
हुन्छ तपाईँहरूको मतलब हुन्छ नि यहाँ सडक छेउमा किनारमा व्यापार गर्नुहुन्छ नि, त्यो महानगर बाहेक अरूले हेर्ने नजर तपाईँहरूमाथि कस्तो हुन्छ?
हामीलाई अरूले हेर्दैन, अरूले गर्दैनन्।
छैन है। अनि तपाईँहरूलाई अहिले जुन कडाइ गरेको छ नि सडक किनारमा बन्द गर्नलाई, व्यापार गर्नलाई, अब महानगरले कसरी व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लाग्छ आमा?
छैन। ए अब गरे गरोस्, नगरे नगरोस्, हामी त यसै गरी गुजारो चलाउने हो।
हो, यसरी चलाउनुहुन्छ है। तपाईँहरूलाई योभन्दा अलिक जस्तो लुकीछिपी गर्नुभन्दा हुन्छ नि अलग छुट्टै ठाउँमा यसो व्यवस्थापन गरिदिए हुन्थ्यो लाग्दैन?
अब कुनातिर लगाएर खाँला, सडकमा व्यापार हुँदैन, अनि के गर्नु त?
ओ है।
अब कुनातिर देला महानगरपालिकाले, यहाँ सडकमा व्यापार हुँदैन।
पढाए नपढाए पढाए अलिक धेरै ठुल्ठुलो बिजनेस व्यापार गर्नलाई सटर दिएर पनि सकिन्छ, नपढे।
अब नपढेकालाई अब हामीलाई क क अक्षर कस्तो थाहा छैन।
ए अनि आमा सुन्नु न, अब कतिको सन्तुष्ट हुनुहुन्छ? 32 वर्ष भएछ यही पेसा गर्नुभएको, सन्तुष्ट हुनुहुन्छ है?
म त सन्तुष्ट छु बाबु, म सन्तुष्ट छु।